पक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपुकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ।
रेडी हो?
मलाई फोटो पठाइदिनु न।
जाउँ, रेडी हो? मानिज्यू, अब पत्रकारहरू त पेड मिडिया भयो अरे, आज मजाले सूर्य थापाले त्यो भन्नुभयो। तपाईँलाई लाग्छ यहाँ देखिएको क्यामेराहरू सबै पेड मिडिया हुन्?
यो मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली समाजलाई सचेत गराउन र समाजको विकृतिको अन्त गर्न मिडियाको सबैभन्दा धेरै ठुलो रोल छ।
एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोबिता सुमनाको मात्रै कुरा भएन। हिजो एकजना हाम्रो माओवादीको एकजना म्यानेजर उठ्नु भएको थियो, उहाँको शून्य समय उहाँले पाउनु भएको छैन भनेर उहाँले शून्य समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम म्यानेजरले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको म्यानेजरले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ, यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो।
रेडी हो?
मलाई फोटो पठाइदिनु न।
जाउँ, रेडी हो? मानिज्यू, अब पत्रकारहरू त पेड मिडिया भयो अरे, आज मजाले सूर्य थापाले त्यो भन्नुभयो। तपाईँलाई लाग्छ यहाँ देखिएको क्यामेराहरू सबै पेड मिडिया हुन्?
यो मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली समाजलाई सचेत गराउन र समाजको विकृतिको अन्त गर्न मिडियाको सबैभन्दा धेरै ठुलो रोल छ। म जसरी, मेरा साथी जसरी लामो समय जेल बसेर चन्द्र भण्डारी बनाउने, नेता बनाउने, सदनमा बोलेको बाहिर लैजाने पत्रकारहरूलाई त्यसरी भन्नु हुँदैन। सबै राम्रो त दुनियाँमा कोही पनि पाइँदैन। त्यसकारणले म यो कुरामा सहमति छैन।
जस्तो संसदमा चाहिँ केही तथ्य भएको आधारमा बोल्नुपर्छ होला, केही न केही त्यसको त्यो पनि आधार पुष्टि हुनुपर्छ होला। अहिले पछिल्लो समय चाहिँ केही साथीहरू, केही मान्यज्यूहरूले चाहिँ यो मिडियाको चाहिँ एकदमै चासो लिइराख्नु भएको छ, प्रश्न गरेकै आधारमा चाहिँ अलिकति कठोर बनिराख्नु भएको छ। तपाईँहरू त एउटा लोकतान्त्रिक पार्टीबाट यहाँसम्म आउनुभएको, लोकतन्त्र ल्याउनको लागि योगदान गरेको मान्छे, के लाग्छ, के सोच्नु भएको छ तपाईँहरूलाई?
म त मिडियाको पक्षमा हो। केही छैन, खाजा खानु छैन, केही छैन, बाहिर आएर उभिएको छ, बसेको छ, मुख सुकाएको छ, यिनले के बोल्छन् भनेर जनताका सामुन्ने लगेको छ। यसलाई त मिडियालाई, नेपाली मिडियालाई त धन्यवाद पो दिनुपर्छ। त्यस कारण म तपाईँहरूसित एकदम पोजिटिभ सोच छ यो मेरो त, यसैका निम्ति लडेको, तपाईँहरूको मौलिक अधिकारका निम्ति। नत्र भए समाजमा कसले पुर्याइदिने? के तार पठाउने पहिला चाहिँ तार पठाउने, यो गलत कुरा हो। म तपाईँहरूसित मेरो मिडियापट्टि मेरो सधैँ उच्च सम्मान छ।
तपाईँ पनि त्यही पार्लियामेन्टको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर तपाईँले यसो भनिरहँदा तपाईँकै साथी, तपाईँकै सँगै एउटै बेन्चमा बस्ने साथीले चाहिँ यसरी विरोध गरिरहँदा कता कता मिडियामा आइरहेका साथीहरूलाई पनि चित्त दुख्दो रहेछ, हतोत्साहित हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो तपाईँ समक्ष राख्यौँ।
कहिलेकाहीँ इमोसनमा बोल्ने एउटै कुरा हो होइन, तर पनि मिडियालाई चाहिँ हामी इमोसनमा बोल्नु हुँदैन। मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली समाजमा, नेपाली संस्कृतिमा बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनेको छ। उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्।
जस्तो
कमी कमजोरी जहाँ पनि हुन्छन्। अब छोडिदिनु, अब अरू प्रश्नमा जाऊँ।
अहिले पछिल्लो समय अहिले भारतमा एउटा घटना घटेको छ, त्यो घटनाले सबै नेपालीहरूको ध्यान केन्द्रित गरिरहेको छ। अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी नियालिराख्नु भएको छ? समयमा त्यहाँ उद्धार हुन सकेन, मान्छेहरूलाई चाहिँ ठाउँसम्म पुर्याउन सकिएन, सुरक्षित गर्न सकिएन भन्ने विषयहरू व्यापक एउटा सरकारको आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मैले यसको बारेमा हिजो सदनमा बोलेको छु, सरकारले पनि यसको बारेमा जवाब दिएको छ। तर कुरा के हो भन्नुहुन्छ भने हिजो केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो। त्यो अवस्थामा हामीले हाम्रो देश क्लाइमेटले पनि राम्रो छ, हाम्रो देश हरेक कुराले राम्रो छ। हाम्रो देशमा जस्तै युक्रेनमा समस्या हुँदा मोदीजी आफै विद्यार्थी लिन जाँदा 50,000 विद्यार्थीहरू डाक्टर पढ्दो रहेछन् युक्रेनमा। फर्केर आएर उहाँले के गर्नु भने अब कुनै पनि डाक्टरहरू बाहिर पढ्न जानु नपरोस्, भारतमै पढुन् भन्नुभयो भने यिनी जुन समस्या छ यसबाट हामीले सिक्ने हो नि। अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जानु नपरोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्छ नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यस कारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यही पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि। त्यस कारण आउने भाषण गर्ने, जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यस कारणले मलाई लाग्छ उहाँ सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो। अहिले मात्रै होइन, लामो समयसम्म नेपालमा यो स्थिति देखिएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ।
के सुरु गरौँ? के क्वेसन के छ?
जसरी भारतमा हिजो घटेको घटनालाई लिएर संसदमा आज तपाईँहरू बोलिरहनु भएको छ, भारतले एउटा नेपालप्रति हेर्ने दृष्टिकोण एउटा सामान्य एउटा विश्वविद्यालयबाटै बाहिरियो नि होइन मानिलियो, अब यसलाई कसरी लिनु भएको छ हिजोको घटना?
सर्वप्रथम त जुन घटना भारतमा घट्यो र नेपाली विद्यार्थीको मृत्यु, अत्यन्त दुःखद मृत्युप्रति म परिवारजनप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीले यो विषय थाहा पाउने बित्तिकै हाम्रो सांसद मान्य सुमना श्रेष्ठले हिजो नै सदनमा यो विषय जानकारी गराउने प्रयास गर्नुभएको थियो। हिजो त्यो मौका नमिलेपछि आज यो विषय अलि बढी
एकचोटि फेरिदेखि गरौँ,
ए त्यो वर्डमा चाहिँ त्यो फेरि सुरु गरौँ है।
ओके ल सबैले
ल
फेरिदेखि गरौँ।
काटौँ है एकचोटि।
ल त्यो वर्ड चिप्ल्यो भनेर। ल, सर्वप्रथम त जुन किट विश्वविद्यालय ओडिसाको भुवनेश्वरमा रहेको विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भयो। मृतकप्रति मेरो श्रद्धाञ्जली र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामीले यो विषय हिजो हामीलाई जानकारी हुने बित्तिकै मान्य सुमना श्रेष्ठले सदनलाई जानकारी गराउने प्रयास गर्नुभएको थियो, तर दुर्भाग्यवश आकस्मिकमा समय मिलेन र यसलाई सामाजिक सञ्जाल र मिडिया मार्फत तपाईँहरू मार्फत पनि हामीले जानकारी दिने प्रयास गऱ्यौँ र आज त्यो विषय प्रमुख रूपमा आज सदनमा उठेको छ। हिजोदेखि नै यो घटनाले हामीलाई अत्यन्त चिन्तित बनाएको छ। जुन ढङ्गले घटना घट्यो त्यो अत्यन्त दुःखद छ। त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाप्रति नेपाल सरकारले तुरुन्त आफ्नो कूटनैतिक पहलबाट केही गरिरहेको जस्तो पछिल्लो समाचारहरूमा देख्न पाइएको छ। त्यो तर पनि अहिलेसम्म सामाजिक सञ्जालहरूमा आएका पोस्टहरूले थुप्रै नेपाली विद्यार्थीहरूले अझै पनि हामी सुरक्षित छैनौँ, हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुराहरू पनि राखिराख्नु भएको छ। त्यसमा पनि हामी संवेदनशील छौँ र नेपाल सरकारलाई कूटनीतिक च्यानल मार्फत अत्यन्त घनीभूत रूपमा यो जुन यो घटनाको न्यायोचित छानबिन मूलत यो विश्वविद्यालयभन्दा बाहिर रहेर इन्डिपेन्डेन्टली छानबिन गर्नुपर्छ भन्ने कुरा नेपाली विद्यार्थीहरूले त्यहाँ उठाउनु भएको छ। त्यो प्रति हाम्रो समर्थन पनि छ। साथसाथै यो जसरी नेपाल र नेपाली नागरिकमाथि आक्षेप लाग्ने गरेर विभिन्न टीका टिप्पणी त्यहाँका विश्वविद्यालयका व्यक्तिहरूले, पदाधिकारीहरूले व्यक्त गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भिडियोहरूमा हेऱ्यौँ पनि। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। तर पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि विश्वविद्यालयले माफी मागेर यसमा चाहिँ एउटा वक्तव्य पनि निकालेको रहेछ। तैपनि यसले समग्रतामा यो पछिल्लो मैले के भने यो हामीले अब यसलाई एउटा घटना हो, त्यसले नेपालको अहिलेको हाम्रो सामर्थ्यलाई उजागर पनि गर्यो। किनभने हामी कुन हदसम्म हामीलाई हेरिँदो रहेछ त भन्ने दृष्टिकोण सार्वजनिक गर्यो। त्यो जति दुर्भाग्यपूर्ण छ, अर्को दुर्भाग्यपूर्ण विषय के हो भने एउटा विश्वविद्यालयमा मात्रै नेपाली 1000 विद्यार्थी पढ्दा रहेछन्। यसबाट मैले आज शून्य समयमा पनि उठाएको विषय के हो भने यसबाट हामीले सिक्ने के त? हामी विद्यालयमा र विश्वविद्यालयमा राजनीति गर्ने, हामी मेरिटोक्रेसीलाई नमान्ने, आफ्नो दलको मान्छे मात्रै छानी छानी पदमा ल्याउने र यस्ता घटनाहरूबाट मात्रै तरङ्गित हुने भयो भने सही अर्थमा हामीले न्याय गरेको ठहरिँदैन। मैले आज संसदबाट पनि माग गरेँ, हाम्रो विश्वविद्यालय र हाम्रो विद्यालयहरूलाई सुधार्नको लागि यो घटना हाम्रो लागि ठुलो पाठ हुनुपर्छ। यही कुरा हाम्रो सरकारले, नेताहरूले सिकुन् भनेर आज मैले संसदबाट पनि बोलेको छु।
मान्यज्यूले पनि मान्यज्यूको चाहिँ आज तपाईँले फेसबुकमा पनि स्ट्याटस राख्नु भएको छ, सम्भवतः हिजो बेलुका हरूको कार्यशैली मन पराउनु भएन रे र संसद सचिवालयले एउटा विज्ञप्ति निकालेर चाहिँ उहाँहरूले चाहिँ त्यो अलिकति अमर्यादित स्वभावहरू उहाँहरूमा रह्यो, सुमना र सोबिताको भन्ने खालको उहाँहरूको अभिव्यक्ति छ। खास के हो तपाईँहरूले के अरे यहाँ चाहिँ चाहे अनुसारको नियमावली नटेकेको हो?
नियावली नटेकेको हो भन्ने
यस्तो छ, अब हाम्रो बुझाइमा, तपाईँ हामी सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ होइन। कि हामीले सुन्ने समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब सुन्ने समय र आकस्मिक समय त्यो पालो अनुसार, सुन्ने समय र विशेष समय चाहिँ पालो अनुसार नै आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ सोध्न, जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोबिता सुमनाको मात्रै कुरा भएन। हिजो एकजना हाम्रो माओवादीको एकजना म्यानेजर उठ्नु भएको थियो, उहाँको शून्य समय उहाँले पाउनु भएको छैन भनेर। उहाँले शून्य समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ नि प्रतिमा गौतम मान्यज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मान्यज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ? यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यसकारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो। हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन? एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यसकारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन, तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपोकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ।
यो ओडिसाको काण्डमा चाहिँ जसरी केआईआईटीमा चाहिँ एउटा नेपाली छात्र चाहिँ मृत्युको मुखमा पुगिन्, उहाँलाई विवश नेपाल सरकारले गर्नुपर्ने पहल, खास गरेर शिक्षा मन्त्रालयतर्फबाट कुनै पनि किसिमको त्यस्तो विज्ञप्ति या त फेरि चाहिँ पहल कदमी भएको छैन।
यति राखियो।
यद्यपि परराष्ट्रले आफूले गरेको भनिरहेको छ, तपाईँहरूले प्रतिपक्षको भूमिकामा रहेर हेरिरहँदा सरकारले कतिको तद्रुपता अपनाए जस्तो लाग्छ?
होइन, अब हिजो आकस्मिक विषय थियो, यो विषय त्यहाँ सदनमा तुरन्त उठेर त्यहाँ तुरन्त काम कारबाही गर्न थाल्नु पनि पर्ने थियो। अब त्यहाँ तुरन्त यो विषयको आकस्मिकतालाई सम्मान्य सभामुखज्यूले आकस्मिक ठान्नु भएन, हाम्रो चाहिँ सुमनाजीले कुरा राख्न पाउनु भएन। त्यस पछाडि यहाँहरूकै मिडिया मार्फत जसलाई उहाँहरूले सत्तापक्षहरूले परिचालित भनेर आरोप लगाउनु भएको छ, यहाँहरूकै मिडियामा त्यो कुरा प्रेषित भइसके पछाडि बल्ल यो विषयको ध्यान आकर्षण भएर त्यहाँका विद्यार्थीहरूलाई अहिले सरकारले उद्धार गर्नको लागि केही पहल कदम गरिरहेको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यद्यपि अघि त्यहाँ संसदमा पनि कुरा उठ्यो, हाम्रो राजेन्द्र लिङ्गदेन मान्यज्यूले कुरा उठाउनु भएको छ, फेसबुकमा ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यद्यपि म सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको दुर्भाग्यपूर्ण दुर्घटना कहीँ कतै भइराख्दाखेरि या सत्तापक्ष प्रतिपक्षको कुरा छैन, एउटा राज्यले त्यो भएको घटनामा जिम्मेवार भएर जिम्मेवारी लिनुपर्छ। उहाँहरूले छिटोभन्दा छिटो त्यसलाई एउटा अभिभावक जस्तो ग्रहण गरेर छिटोभन्दा छिटो रेस्क्यु गर्ने काम, त्यहाँको विद्यार्थीलाई सहजीकरण गर्ने काम लगायतका र प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ। भारत सरकारसँग पनि आग्रह गर्नुपर्छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यस कारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ।
हाम्रो माननीयहरूले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ त्यो इन्डियाको एउटा सामान्य युनिभर्सिटीभन्दा पनि कम बजेट बनाइदिए हो।
होइन, त्यो जे बोल्नु भएको छ त्यो एकदम आपत्तिजनक बोल्नुभयो। त्यहाँ त्यसरी बोलेर देशलाई होच्याएको कुरा कसैलाई पनि मिठो लाग्दैन। त्यो उहाँले गौरव गरे जस्तो लाग्यो होला, त्यो बोल्ने व्यक्तिलाई सायद उहाँलाई पनि नमजा लाग्यो होला, किनभने कलेजले अपोलोजी लेटर त्यहाँ प्रेस विज्ञप्तिमा भनिसकेको छ। त्यो एकदमै हिट मोमेन्टमा त्यस्तो कुरा निस्क्यो, हाम्रो कलेजको तर्फबाट हामी अपोलोजी छौँ भनेर कलेजकै तर्फबाट पनि एउटा चाहिँ अपोलोजी आइसकेको छ। त्यस कारणले त्यो नबोल्नु पर्ने विषय हो भन्ने कुरा निस्किसकेको छ। तर के हो भनेदेखि देश गरिब हुँदाखेरि कति दुःख पाइँदो रहेछ, कति हेपिँदो रहेछ, कतिले हेप्दा रहेछन् भन्ने कुराको एउटा यो दृष्टान्त मात्रै हो। मैले धेरै भन्ने गरेको छु, धेरै उदाहरण खोज्न हामी कहीँ जानै पर्दैन। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ र हाम्रो देशको परिस्थिति कस्तो छ भनेर। यो देश समृद्ध छ, एकदमै शक्तिशाली छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एकदमै राम्रो छ। तर राम्रो बनाउनको लागि नेताहरूले चाहिँ अलिकति दृढताको साथ यो देशलाई राम्रो बाटोतर्फ लैजानेतिर लाग्नु पर्यो, होइन भने यस्तै तरिकाले हामी हेपिरहन्छौँ।
जस्तो अब इन्डियामा भएको विद्यार्थीहरूले आज बिहान पनि आफ्नो सोसियल मिडिया साइटहरूबाट, रेलवे स्टेसनबाट होइन, विभिन्न ठाउँबाट लाइभ गरेर हामीलाई चाहिँ यहाँ जहाँ हामी छौँ त्यहीँसम्म आएर पनि सुरक्षा थ्रेटहरू दिइरहनु भएको छ। हामीलाई यहीँ पनि अझै कुटपिट गर्ने कामहरू भइरहेछ भनेर बिहानसम्म पनि लाइभ आइरहेको छ। सरकारले अथवा भनौँ जुन हाम्रो राजदूतावासले चाहिँ विज्ञप्ति निकालेको छ, एउटा चाहिँ औपचारिकताका लागि निकालेको जस्तो देखिन्छ। यहाँहरूको आँखाले के देख्छ, के बुझ्नु भएको छ?
होइन, अब त्यो दुर्घटना भइसके पछाडिको परिस्थिति केही समय साँच्चीकै असहज नै थियो भन्ने कुरा देखिन्छ नै। तर त्यस पछाडि नेपाल सरकारले कूटनीतिक पहलबाट केही प्रयासहरू गरिरहेको हामीलाई भान हुन्छ। यद्यपि त्यो पहलहरू पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित विद्यार्थीहरूसँग हामीले समन्वय गरेपछि नै हामीले थाहा पाउँछौँ। उहाँहरूका केही फेसबुक पोस्ट, केही लाइभहरूबाट चाहिँ अझै पुगिरहेको छैन कि भन्ने कुराहरू देखिन्छ। त्यो नेपाल सरकारले ध्यानमा लिएर कहाँ कहाँ के के भएको छ त्यो कुरालाई चाहिँ अझ सेन्सिटिभ भएर सल्भ गरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ सरकारसँग। हस् हस्, thank you.
मेरो अनुसार आज बहुत गम्भीर विषयवस्तु छ। जसरी चाहिँ एउटा हामीहरू आफूले चाहिँ दाबी गरेको उनीहरूले भन्दा गर्दा चाहिँ आफूले चाहिँ आफूलाई ठुल दाइ भन्ने, हामीलाई चाहिँ सानो भाइ भन्ने, तर सानो भाइका विद्यार्थीहरू जसरी चाहिँ त्यहाँ पढ्न जाने क्रममा चाहिँ आज आत्महत्या गर्ने सम्म बाटोमा पुर्याइएको अवस्थामा सरकार निरीह बनेको छ र हाम्रो परराष्ट्र त्यसै गरी चाहिँ शिक्षा लगायतका मन्त्रालय तत्त निकायहरू पनि मौन छन्। यसमा तपाईँको धारणा, सत्तामा हुनुहुन्छ, के भन्नुहुन्छ?
वास्तवमै एउटा इन्स्टिच्युसनमा अहिले हामीले हेऱ्यौँ 1100 भन्दा बढी विद्यार्थी अहिले त्यही जहाँ हाम्रो विद्यार्थीको देहावसान भयो त्यहाँ हुनुहुँदो रहेछ नेपाली विद्यार्थीहरू। आजै भर्खरै मैले एउटा समाचार पढ्दै थिएँ, त्यहाँ दुर्व्यवहार गर्ने एकजना श्रीवास्तव नामको विद्यार्थीलाई
उदित श्रीवास्तव,
ओडिट श्रीवास्तव, उहाँलाई पक्राउ गरिएको छ, उहाँको टेलिफोन जफत गरिएको छ। अन्य दुईटा कर्मचारीलाई पनि अहिले पक्राउ गरेर न्यायिक हिरासतमा लिएको समाचार आएको छ। त्यसका लागि नेपाल सरकारको परराष्ट्र मन्त्री र नेपाल सरकारले भारतीय राजदूतावाससँग समन्वय गरेर सञ्जीव शर्मा र नवीन अधिकारी भन्ने दुईटा त्यहाँका स्टाफलाई उहाँ ओडिसा पठाइएको छ र विद्यार्थीहरूलाई त्यो सधैँ त्रसित हुनुपर्ने, विद्यार्थीहरू पीडित हुनुपर्ने, अवस्थाको अन्त्य गर्न के पहल गर्नुपर्छ भन्ने पहल गरिएको जानकारी भर्खर प्राप्त भएको छ। तथापि नेपाली विद्यार्थीहरू भारतमा मात्र होइन, विश्वव्यापी रूपमा यसरी असुरक्षित हुने र देशको अभिभावक गुमाए जस्तो परिस्थिति सिर्जना हुने कहीँ पढ्न जाँदाखेरि पनि यो दुःखद घटना हो। यसका लागि सबैसँग सरकारले पहल गर्नुपर्छ र विशेष गरी ज्यान धनको सुरक्षाका लागि पहल गर्नका लागि आगामी दिनदेखि शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय दुईटैले विशेष कदम चाल्नुपर्ने जरुरी हामीले देखेका छौँ। आजसम्म शिक्षा मन्त्रालयको तर्फबाट अहिलेसम्म कुनै पनि विज्ञप्ति अथवा पहल भएको मैले थाहा पाएको छुइनँ र म सरकारलाई अनुरोध गर्न चाहन्छु, नेपाली नागरिक त्यो पनि विदेशमा यसरी दिनानुदिन अपहेलित भएर आत्महत्या गर्ने परिस्थिति सिर्जना हुनु यहाँभन्दा दुःखद कुरा छैन।
पहल कदमी भएको छ।
यसमा सरकारले पहल गर्नुपर्छ भन्ने मेरो धारणा छ।
किन शिक्षा मन्त्री चाहिँ कहाँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, कतै विदेशमा हुनुहुन्छ, या त फेरि उहाँ त संसदमा पनि आउनुहुन्न, न त परराष्ट्र मन्त्री आउनुहुन्छ, उहाँ चाहिँ कतातिर व्यस्त हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
मलाई को मन्त्री कहाँ हुनुहुन्छ भन्ने कुरा विदेशमा भएदेखि सरकारले संसदमा सभामुखले सूचना जारी गर्नुहुन्छ, उहाँको कार्यभाग फलान लिने, उहाँ विदेश गएको भनेर स्वदेशमै हुनुहोला। तर यस्तो विषयमा संसद जनताको सबभन्दा महत्त्वपूर्ण स्थान हो र संसदले जनताको कुरा सरकारमा लाने र सरकारका कुरा जनतामा लाने काम पनि गर्दछ। यस्तो महत्त्वपूर्ण कुरामा शिक्षा मन्त्री, परराष्ट्र मन्त्रीले समयमा उपस्थित भएर दिए हुन्थ्यो। भलै म एउटा कुरामा परराष्ट्र मन्त्री अहिले त्यहाँ गएर समन्वय गरेर परराष्ट्र भारतीय दूतावाससँग समन्वय गरेर उहाँले छिटोभन्दा छिटो जानु भनेर पहल गरेको छु भनेर विज्ञप्ति निकाल्नु भएको छ। शिक्षा मन्त्रीज्यू उहाँ नहुँदाखेरि शिक्षा मन्त्रालयले आएर संसदमा जानकारी दिए हुन्थ्यो। हिजो गृहमन्त्रीले केही कुरा जानकारी दिनुभएको छ, आज नयाँ घटनाक्रम विकसित भएको छ। दुईजना मान्छेहरू सुरक्षा गार्डहरूलाई पक्राउ गरिएको, त्यो श्रीवास्तव भन्ने भाइ जोसँग उहाँको फोन संवाद र अन्य कुरा हुन्थ्यो, उहाँकै कारणले आत्महत्या गर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा त्यसलाई सरकारले कडाभन्दा कडा कारबाहीका लागि पहल गर्नुपर्छ र यसका लागि सरकार अझ कठोर रूपमा प्रस्तुत हुनुपर्छ।
तपाईँहरूले एउटा जस्तो तपाईँहरूले चाहिँ हाम्रो बजेट बनाउँदाखेरि कमसेकम भारतको एउटा विश्वविद्यालयभन्दा चाहिँ ठुलो बजेट बनाइदिनु पर्यो।
म त्यसका लागि दुईटा कुरा छ।
हामी अपहेलित भयौँ, हामीलाई तुच्छ भाषा प्रयोग गरियो, आम नेपाली नागरिकले यो सहँदैन।
कति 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 म त्यसमा म पनि दुखित छु, कुन लेभलका मान्छेले कसरी प्रस्तुत हुनुभयो। तर त्यहाँको उपकुलपतिले आज क्षमा याचना गरेर नेपाली जनता र प्रति म चाहिँ सम्मान गर्न चाहन्छु र यो दुःखद घटनाप्रति यो हाम्रो आधिकारिक हाम्रो केआइटीको भनाइ होइन, जसले भन्नुभयो त्यसप्रति म क्षमा चाहन्छु। नेपाली विद्यार्थी र नेपालप्रति भएको अपमानप्रति दुखित छु भनेर त्यहाँको उपकुलपतिले अहिले वक्तव्य निकाल्नु भएको छ। हामी पनि अनुरोध गर्न चाहन्छौँ, हामी एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई सम्मान गर्ने पद्धतिमा जानुपर्नेमा अपमानित गरेर विद्यार्थीहरू त्यसमा पनि यो ठिक होइन। यसका लागि अब त्यहाँको उपकुलपतिले र अहिले विधानसभामा पनि कुरा उठेर उहाँहरूले माफी माग्नु भएको छ। त्यसका लागि म एउटा कुरा भन्न चाहन्छु, हामी नेपाली स्वाभिमान छौँ। हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकता हामी कसैसँग सुम्पन चाहँदैनौँ र त्यो बारेमा हाम्रो सम्झौता पनि हुँदैन। हाम्रो आफ्नो स्वाभिमानका लागि कसैले हामीलाई त्यस्तो शब्दहरू प्रयोग गर्छ भने हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
धार्मिक अनास्थाकै विषय निकै चर्चामा छ होइन, यसकै विषयमा थोरै भनिदिनुहोस्।
अब
छताछुल्लो पारेको छ अमेरिकाले।
शङ्का उपशङ्का त छँदै थियो। जनआन्दोलन 2 को मागै नभए, जनताको इच्छै नभए, जनताको चाहनै नभए कुरालाई लिएर 81 राति निर्णय गरिदियो नेपाल अधिराज्य हिन्दू धर्म सापेक्ष राज्यलाई 81 धर्मनिरपेक्षता बनाइदिए। त्यो जनतामा डाउट छँदै थियो, जनतामा शङ्का छँदै थियो। तर त्यो बेला माओवादीको युद्धबाट भर्खरै देश निस्केको थियो र डर र खौफ थियो र हिन्दूहरू पनि अलिकति अहिंसा प्रेमी भएकोले धेरै आवाज पनि उठेन। तर सबैको मनमा यो विषयमा अलिकति शङ्का उपशङ्का र डाउट छँदै थियो। र केही दिन अगाडि भारतमा लोकसभामा झारखण्डको द्विवेदीजी सांसदले एउटा वक्तव्य दिनुभयो कि अमेरिकाबाट ठुलो रकम नेपाल र केही राष्ट्रहरूमा धर्मान्तरको लागि र हिन्दू धर्मलाई समाप्त गर्नको लागि, धर्म परिवर्तनको लागि खर्च भइरहेको छ भन्ने, र त्यो कुरा अमेरिकाबाट पनि पुष्टि भयो। अमेरिकाको पनि सदनमा सभामुखले $100 मिलियन अमेरिकाले खर्च गरेछ नेपालमा यो विषयमा युएसएड मार्फत भनेर उहाँले बोल्नुभयो र त्यो कुराले ठुलो नेपाली जनतालाई चोट परेको छ। अब यो कुरा साबित भइरहेछ कि जनआन्दोलन 2 पछि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कसरी समाप्त भयो, किन समाप्त भयो, कसले गर्यो र कसको बलमा समाप्त भयो भन्ने कुराहरू प्रश्न भइरहेको छ। त्यो $100 मिलियन कसले खायो, कसलाई खायो खुवायो, को कोले लियो, यो विषयलाई हामीले उजागर गर्नुपर्छ, मिडियाले पत्ता लगाउनुपर्छ, सरकारले पनि जवाब दिनुपर्छ। मैले अस्ति सदनमा यो कुरा उठाएँ र नेपालमा रहेको अमेरिकी राजदूतावासले यसको जवाब दिन पर्यो र त्यो जवाब सदनमा चाहिँ नि नेपाल सरकारले पेश गर्नु पर्यो, किनकि नेपालीहरू नेपालमा बस्या 94% हिन्दू अथवा चाहिँ नि ओमकार परिवारलाई ठुलो यो चोट परेको छ। यसलाई समयमा नि उपचार गरेन भने नेपाली जनता अब अर्को उपाय छैन, सडकमै आएर यो अवस्था, यो व्यवस्थालाई बढार्नेछन् भन्ने कुरो मैले सदनमा पनि राखेँ र त्यो दिन सदनमा भएको हामी सबैलाई अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा पनि मैले सचेत गराइसकेको छु।
यो भनेको आन्दोलनमै जाने हो।
आन्दोलनमै जानुपर्छ र तर यत्रो ठुलो रकम अमेरिकी सरकारले नेपालमा खर्च गरेको कुरालाई नेपालले डिप्लोमेटिक नोट पठाएर अमेरिकन एम्बेसीलाई सोध्नु पनि पर्छ र अमेरिकन एम्बेसीलाई हामीलाई जवाब पनि दिनुपर्छ।
मानिस हिजो जुन किसिमको घटना भयो इन्डियामा एउटा विद्यार्थीमाथि होइन, त्यो घटनालाई हजुरले कसरी लिनुहुन्छ?
एकदमै दुःखद घटना हो। नेपाली चेली एउटा विद्यार्थीलाई ओडिसामा KIIT कलेजमा एउटा रहस्यमय बलात्कार भयो भन्ने कुरा आइरहेको छ अथवा रहस्यमय रूपले उहाँको मृत्यु भयो। त्योप्रति हामी खेद प्रकट इन्डियन सरकारलाई एम्बेसी मार्फत हामीले पठाइसकेको छौँ नेपाल सरकारले, र यो विषयमा राम्रोसित छानबिन हुनुपर्छ र त्यहाँ भएका अरू विद्यार्थीहरूलाई उनीहरूलाई त्यहाँबाट एउटा अमानवीय रूपले होस्टेलबाट निकालेको क्लिपहरू पनि भिडियोहरू आएको छ। तर त्यहाँपछि पनि त्यो युनिभर्सिटीको रेजिस्ट्रारले हामी सबैलाई फिर्ताको लागि आह्वान गरिसक्यौँ भन्ने कुरा पनि हामीले देख्यौँ। सबै नेपाली विद्यार्थीहरूलाई त्यहाँ फिर्ता हुनुपर्छ र चाहिँ यस्तो अमानवीय व्यवहार नेपाली विद्यार्थीहरूलाई विश्वमा कहीँ पनि हुनुहुन्न। नेपाल सरकार यो विषयमा सचेत हुनुपर्छ।
नेपाल सरकारलाई नि होच्याएको देखियो नि, तुम्हारा वो बजेट तो हमारा ये कलेज से भी कम है, यताउता के भन्यो।
मैले त्यो भनिरहेको छु नि, आज नेपाल सरकारले आफूलाई कस्तो स्थितिमा पुर्याइसक्यो हामीले सबैले महसुस गरिरहेछौँ। त्यही कारणले हामी पटक पटक भनिरहेछौँ यो व्यवस्था, यो सरकार अब परिवर्तन गर्नुपर्छ। नेपाल एउटा स्वाभिमानी नेपालीहरूको देश हो। आज हामी विश्वकै कर्मचारी र नोकर भइसकेको छौँ। यो परिस्थितिलाई परिवर्तन नगरिकन अब नेपाल उमा लाग्दैन भन्ने दृष्टिकोण लिएर हामी अगाडि बढ्न लागेको छौँ। तपाईँहरूको यो मिडिया मार्फत आउने फागुनको 15 गतेबाट र चैत महिनाभित्र नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज राजासहितको प्रजातन्त्र बनाउनको लागि र हिन्दू के अरे सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि र भ्रष्टाचारीहरूलाई ठिक गर्न हामीले नेपाललाई समृद्ध बनाउन र धेरै कुराहरूलाई परिवर्तन गर्नको लागि एउटा यो अवस्थै परिवर्तन गर्न, एउटा व्यवस्था परिवर्तन गर्न पर्ने आवश्यकता छ र त्यसको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवाईमा एउटा वारपारको आन्दोलन यो चैतमा काठमाडौँ केन्द्रित आन्दोलन हुन लागेको छ। जनता जनार्दनलाई परिवर्तन ल्याउने हो, यो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्ने हो भने म आह्वान गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्लेटफर्म बनाइदिने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै गरेर हुँदैन। हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एउटा प्लेटफर्ममा ल्याएर यो देशको यो काली लाग्दो अवस्था र यो व्यवस्थालाई परिवर्तन गर्न हामीले जमर्को कसेको छौँ। त्यो जमर्कोमा, त्यो प्रयासमा नेपाली जनताले साथ दिनुभयो भने देशमा आमूल परिवर्तन होला, साथ दिनु भएन भने जे चलिरहेछ देश डुबिरहेको छ, हामी सबैले बुझिरहेका छौँ, भ्रष्टाचारमा लिप्त छौँ, गरिबी रेखाको मुनि झन्झन जाँदैछौँ, यही परिस्थिति रहिरहन्छ। नेपाली जनतालाई म आह्वान गर्छु, विनम्र अनुरोध गर्छु, यो आन्दोलनलाई साथ दिनुहोस् र यो डरलाग्दो स्थिति, यो कालीलाग्दो स्थिति, यो घिनलाग्दो स्थिति, यो लज्जास्पद स्थिति जुन राष्ट्र गुज्रिरहेको छ, यसलाई परिवर्तन गर्न अब समय आइसकेको छ। धन्यवाद।
ओडिसामा जुन नेपाली विद्यार्थीमाथि जुन घटना घट्यो नि, त्यो विषयमा अलिकति कुरा राख्नु।
अब ओडिसाको घटना ज्यादै दुखद र अमानवीय अपमानजनक प्रकारको घटना हो त्यो। मैले हाम्रो दलका तर्फबाट भर्खरै आकस्मिक समय लिएर संसदमा पनि बोले। यसमा नेपाल सरकारको राजनैतिक र कूटनैतिक हिसाबले पहल कदमी र सक्रियता चाहिँ पुगेन, किनभने यो अस्ति रातिको घटना हो। त्यसपछि विद्यार्थीहरू आन्दोलनको तहमा पुग्दासम्म ठिक ढङ्गले उच्चस्तरीय राजनीतिक संवाद गर्ने, कूटनैतिक सक्रियता बढाउने र त्यसलाई समाधानको दिशातिर लैजान भूमिका खेल्न पर्थ्यो। त्यो कुरामा नेपाल सरकारको चाहिँ भने जस्तो भूमिका भएको देखिएन। म अहिले पनि भित्र संसदमा पनि हाम्रो दलका तर्फबाट भने, अहिले पनि तपाईँहरू मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। एउटा त प्रकृति लम्सालको निधन भएको छ, त्यो निधन रहस्यमय छ। प्रारम्भको चरणमा सुसाइड भनिए पनि के कारण हुन गयो, त्यहाँ एकजना श्रीवास्तवको मतलब समेत विषय जोडिएर आएको छ। त्यसैले पहिलो त राम्रोसँग घटनाको सत्य तथ्य छानबिन गर्ने र त्यसलाई सार्वजनिक गर्ने काममा जोड गरिनुपर्छ। दोस्रो, 1200 को हाराहारीमा रहनुभएका विद्यार्थीहरू चाहिँ अलपत्र र असुरक्षित, भय र अपमानजनक स्थितिमा हुनुहुन्छ। उहाँहरूलाई सुरक्षाको वातावरण सृजना गर्ने र पुनः फेरि अध्ययनको वातावरण सृजना गरेर पढाइमा फर्कनका लागि नेपाल सरकारले उच्च स्तरबाट, म त भन्छु प्रधानमन्त्रीले हिजो नै भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेर यो विषयलाई हल गर्नुपर्दथ्यो। किनभने यो अलि ठुलो गम्भीर प्रकारको एउटै कलेजमा 1200 विद्यार्थी आन्दोलनमा उत्रेको घटना हुँदासम्म सामान्य तल कर्मचारीहरूको भर परेर जे काम गर्ने सरकारको रवैया देखियो, त्यो चाहिँ संवेदनशीलता देखेन। जसरी विगतमा बाढी पहिरो आउँदा यसको भिजिबिलिटी थिएन, अहिले पनि त्यस्तो प्रकारको संवेदनशीलता देखेन। हिजो नै नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी गरेर यो विषयमा उच्च स्तरबाट राज्यले चासो देखाएको छ भन्ने एउटा सन्देश दिन सक्नुपर्थ्यो। त्यसले घटनाको न्यूनीकरण गर्ने, समाधानको दिशामा लैजान पनि मद्दत पुर्याउँथ्यो। मूलत अहिले अपमानजनक र हतोत्साहित वातावरणमा भएका विद्यार्थीहरूको मनोबल ल्याउनका लागि मद्दत गर्थ्यो। त्यसैले म अहिले पनि के भन्न चाहन्छु भने उच्चस्तरीय राजनीतिक र कूटनैतिक दुईटै पहल कदमीलाई तीव्रता दिएर यो घटनाका बारेमा चाहिँ सरकारले सक्रियता बढाउनु पर्दछ। प्रकृति लम्सालको आफन्त र उनले न्याय पाउनका लागि सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नुपर्छ। धन्यवाद। गएँ ल।